सङ्खुवासभा जिल्लाको यो अजिङ्गर ढुङ्गा भन्छ। यो एकदम यो इतिहासमा भएको कुरा हो। यो संसारको जुनसुकै मान्छेलाई पनि यो दुलो चाहिँ केले यस्तो भयो होला भन्दाखेरि चाहिँ यो रेल अजिङ्गर बसेर चाटेर यो भएको भन्ने यो अजिङ्गर ढुङ्गा। यो चाहिँ यस्तो छ, यो सर्लक्कै अजिङ्गर बसेर यस्तो भएको हो। यो दुलो देख्न सक्नुहुन्छ है। यो चाहिँ यस्तो छ। यो ढुङ्गा चाहिँ यस्तो छ। यो कोशी नदी हो। यो चाहिँ ठुलो अजिङ्गर उहिलेको जमानामा यहाँ अजिङ्गर बसेर चाहिँ धेरै वरिपरिको गाईबस्तुहरू खान्थे अरे। अनि एकजना धामी बिजुवाले चाहिँ धेरै दुःख दिएको कारणले गर्दा त्यो धामी बिजुवाले चाहिँ त्यसलाई चाहिँ चोड्याङ हानेर, लाइटनिङ चोड्याङ हानेर मार्ने काम गर्यो। अनि त्यो धामीलाई चाहिँ यसलाई म मारिसकेपछि चाहिँ मेरो घर धेरै माथि पऱ्यो, त्यहाँ चाहिँ मलाई कतै माटोमा नछोइकन लग्नु भन्नुभयो। तर मान्छेले चाहिँ बोक्नु नसकेर माटोमा छोएपछि त्यो मान्छे चाहिँ फेरि त्यो एउटा शर्त पुरा नभएको कारणले त्यहीँ बित्नुभयो भन्ने किंवदन्ती छ। देख्यो नि? ढुङ्गा चाहिँ जताततै सबै चिल्लै चिल्लो छ है, यस्तो छ। यस्तोहरू पनि छ है। यस्तो चाहिँ यसको आकार मासतिर चाहिँ यस्तोहरू छ है। यो ढुङ्गाको यो चाहिँ एउटा मात्रै सर्प थिएन, यो जताततै सर्पको डोप छ है। यो चाहिँ यस्तोहरू छ है। जताततै पहिला सर्प बसेर मिठो थियो होला, त्यही भएर जताततै सर्पले चाटेकोहरू छ यी सबै। यस्तो छ है यो ढुङ्गा चाहिँ। यो चाहिँ अजिङ्गर ढुङ्गा, पिलुवा, सङ्खुवासभाको पिलुवा भन्ने ठाउँमा चाहिँ यो चाहिँ थियो। उहिले उहिले चाहिँ यो बगरबाट चाहिँ मान्छे हिँड्थ्यो, यो यातायातको सुविधा थिएन र अहिले चाहिँ यस्तो छ यो।